वेलनेस भन्ने शब्द चाहिँ टुरिज्मसँग कता कता अड्केको जस्तो पनि मलाई फिल भइरहेछ। वेलनेस भनेको फिजिकल वेलनेस या मेन्टल वेलनेस। अब फिजिकल वेलनेसको लागि त हस्पिटल, डक्टर कहीँ जानै पर्यो, तर मेन्टल वेलनेसको लागि खास गरिकन लुम्बिनी जस्तो स्पिरिचुअल ठाउँ जहाँ चाहिँ बुद्धको जन्म भएको थियो, त्यो ठाउँमा मेन्टल वेलनेसको लागि चाहिँ एउटा अति महत्त्वपूर्ण सेन्टर चाहिँ लुम्बिनी पनि हो। तर यो मेन्टल वेलनेसको लागि पहिला त हामी फिजिकल नै तयारी हुनु पर्यो। फिजिकल तयारी भएपछि मात्रै हामी मेन्टल वेलनेसको चाहिँ लागि सोच्छौँ। त्यसको लागि चाहिने मुख्य पूर्वाधारहरू आज बिहान पनि मैले रेस्टुरेन्टमा कुरा गर्दै थिएँ। पिलिग्रिम्सहरू जब अहिलेसम्म भनौँ न 90+ नै पर्सेन्टेज पिलिग्रिम्सहरू भारत भएर चाहिँ नेपाल आउनुहुन्छ, लुम्बिनी आउनुहुन्छ। किनभने काठमाडौँका टुरिज्म ट्राभल एजेन्टहरूले खासै लुम्बिनीलाई प्रमोटको लागि उहाँहरू अगाडि आएको जस्तो चाहिँ देखिँदैन। जति पनि यो बुद्धिस्ट सेक्टर ह्यान्डल गर्ने भनेको इन्डियन ट्राभल एजेन्टहरूले नै बुद्धिस्ट सेक्टर ह्यान्डल गरिराखेका हुन्छन्। उनीहरू भारतमा हुन्जेलसम्म बोधगया, सारनाथ, कुशीनगर, नालन्दा, इभन शङ्खशियादेखि श्रावस्तीदेखि सबै उनीहरू घुमेर आइसकेपछि जब नेपालको प्रवेशको बेला हुन्छ, जब सुनौली बोर्डरमा आइपुग्छन्, त्यसबाट उनीहरूको मेन्टल वेलनेस चाहिँ त्यहीँबाट मेन्टल सिकनेसमा चाहिँ डेभलप हुन्छ। किनभने जब त्यहाँ बसबाट ओर्लियो, त्यसपछि पासपोर्ट लिएर चाहिँ त्यहाँ लाइनमा उभिनु पर्यो, अनि त्यो दुईजना चाहिँ कर्मचारीहरू चाहिँ बसिराखेका हुन्छन्, अनि एउटा चाहिँ र चाहिँ चिया खान भनेर निक्लिन्छ, एउटा मात्रै बचेको हुन्छ। त्यसले पनि त्यो एउटा त्यो पासपोर्ट पल्टाउँदा पल्टाउँदा केही नभए पनि टुरिस्टहरूले 4देखि 5 घन्टासम्म चाहिँ they have to suffer at the border at Sunauli. I'm talking about the Indian side. फेरि त्यहाँ कुनै राम्रो सफा टोयलेट पनि छैन, सानो टी सप छ, त्यहाँ यति मान्छे भरिएको हुन्छ कि उभिएर चिया खानलाई पनि उभिने पनि ठाउँ हुँदैन। त्यो कन्डिसन देखिसकेपछि अब यो मेन्टल जुन उनीहरू चाहिँ बर्थप्लेस अफ बुद्धमा हामी जाँदैछौँ भन्ने जुन त्यो इन्थुजियास्टिक जुन छ, त्यो चाहिँ सिकनेसमा चाहिँ डेभलप हुन्छ। अब हामी कल्पना गरौँ कसरी चाहिँ हामी मेन्टल वेलनेसको हामी कुरा गर्दैछौँ। बल्ल बल्ल उनीहरूलाई नेपाल साइडपट्टि ल्याएपछि नेपालमा कुनै प्रब्लम छैन, एकदमै कोअपरेटिभ छन्। जान साथै त्यहाँनिर चाहिँ क्युआर कोड राखिदिएको छ, त्यहीँबाट चाहिँ फोटो खिच्यो, त्यहाँ फर्म छ, त्यहीँ फिलअप गर्यो, त्यहीँबाट इन्ट्री स्ट्याम्प लगाइदिन्छ। त्यसले गर्दाखेरि अब नोइङली इन्डिया साइडपट्टि चाहिँ उनीहरूले चाहिँ सकभर चाहिँ पिलिग्रिम्सहरूलाई चाहिँ अलिकति डेस्परेट उनीहरू नजाओस् भन्ने टाइपको चाहिँ, किनभने एक रात भने पनि उनीहरूकै होटलमा बस्छन्, उनीहरूकै खाना खान्छन्, उनीहरूकै इन्कमको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले वेलनेस गर्ने हो भने यो चाहिँ खालि हामी यहाँ बसेर मात्रै होइन कि गभर्मेन्ट नै लागेर, खास गरिकन मन्त्रालयको उहाँहरू हुनुहुन्छ, उहाँहरूले भारतको एम्बेसीलाई गएर कमसेकम पनि बोर्डरमा चाहिँ पिलिग्रिमहरूले चाहिँ यस्तो दुःख नपाओस्। होइन भने तपाईँहरू यहाँ हुनुहुन्छ, अलिकति सिजनको बेलामा आउनुहोस्, तपाईँहरू आफै एकचोटि पारिपट्टि जानुहोस्, यसो टुरिस्ट जस्तो गरेर यसो घुम्दै जानुहोस्, अनि त्यहाँ चाहिँ जानुहोस् सुनौलीमा जहाँ चाहिँ इमिग्रेसन छ, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ कि कति गाह्रो रहेछ नेपाल प्रवेश गर्नको लागि। त्यसले गर्दाखेरि हामीले यो वेलनेस पिलिग्रिमेज, वेलनेस टुरिज्म जति पनि हामी यो कुराहरू गर्छौँ, त्यो चाहिँ हामीले जबसम्म उनीहरू मेन्टल्ली फिजिकल्ली रिल्याक्स मुडमा हुँदैन तबसम्म त यहाँ त बल्ल बल्ल नेपाल छिर्यो, इन्डियन ट्राभल एजेन्टहरू हुन्छ, इन्डियन गाइडहरू हुन्छ, अनि उनीहरूलाई भोलि बिहान चाहिँ जति सक्दो छिटो होटल छोड्नुपर्छ। कि सोध्नुहोस् यो होटलको मान्छेहरूलाई, उनीहरूले 4 बजे ब्रेकफास्ट तयार पार्नुपर्छ, 5:30 बजे ब्रेकफास्ट खाएर उनीहरू सुनौली के अरे श्रावस्ती चाहिँ लन्चको लागि पुग्नुपर्छ, अथवा यहाँबाट चाहिँ उनीहरू कुशीनगर 6 घन्टाको ड्राइभमा चाहिँ लन्चलाई पुग्नुपर्छ। उनीहरू यहाँ आइपुग्छन् 7 बजे। फेरि हाम्रो मायादेवी मन्दिरमा गइसकेपछि अब हाम्रो पनि एउटा टाइम छ, 8 बजेपछि हामीले त्यो मन्दिरहरू हामीले बन्द गर्छौँ। बर्थप्लेस अफ बुद्धमा आइसकेपछि उनीहरू कति बेर यो ठाउँमा चाहिँ हामी बिताउन चाहन्छौँ, उनीहरूको जुन त्यो इमोसन हो, त्यो स्पिरिचुअल इन्क्लिनेसन हो, स्पिरिचुअल जुन हङ्गरनेस हो, त्यो चिजहरू चाहिँ यदि जबसम्म हामीले उनीहरूलाई त्यो प्रोभाइड गर्न सक्दैनौँ, हामी यो वेलनेसलाई अझ हामीले डिफाइन गर्नलाई चाहिँ अझ टाइम लाग्छ।
त्यसले गर्दाखेरि यस्तो प्रकारको चाहिँ कार्यक्रमहरूमा यसरी चाहिँ हाम्रो आफ्नो आइडियाजहरू सेयर गरेर हाम्रो आफ्नो एक्सपिरियन्सहरू एक्सप्लेन गर्दाखेरि, जस्तै अब यहाँ मैले हेरिराखेको छु, हाम्रो डाक्टर हरि राई हुनुहुन्छ, राजनहरू हुनुहुन्छ, अब लुम्बिनी विकास कोषको उहाँहरू प्रतिनिधि गरेर आउनुभएको छ। कसरी चाहिँ टुरिज्मले चाहिँ यहाँ दुःख, टुरिस्टहरूले कति दुःख पाइरहेका छन्, बल्ल बल्ल उनीहरू आइपुग्छन्। फेरि अर्को भित्र अर्को समस्या छ, माग्नेहरू यति बढिसक्यो कि उनीहरू इरिटेट हुन्छन्, छोड्दै छोड्दैन, खुट्टामा झुन्डेर चाहिँ पछि पछि लागिराखेको हुन्छ। एउटालाई त्यो 15जना पछाडि आइपुग्छ अनि उनीहरू इरिटेट हुन्छन्। उनीहरू जुन मेन्टल जुन एउटा चाहिँ बर्थ प्लेस अफ बुद्धमा जान भनेर आएको हुन्छन्, उनीहरू ढोकाबाट नै यो माग्नेहरूले चाहिँ दिक्क बनाएपछि त्यो एउटा फिलिङ जुन बोकेर आएको हुन्छ त्यही नै उनीहरू डिस्टर्ब हुन्छ। यो चिजहरू पनि एउटा सानो चिज हो माग्ने भनेर हामीले धेरै ठुलो ऊ पनि लिनु हुँदैन, तर उनीहरूले गरेको बिहेभबाट पर्ने नेगेटिभ इम्प्याक्टनेस त्यो चिजहरू चाहिँ अलिकति चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यस्तो प्रकारको कार्यक्रमहरूमा यसरी चाहिँ हामीले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न यो चाहिँ अति उत्तम हो। यसको लागि चाहिँ टुरिज्म बोर्डलाई, मन्त्रालयलाई, सबैलाई म चाहिँ धन्यवाद भन्छु।